आदरणीय दर्शक श्रोता मित्र नमस्कार। तपाईहरुलाई राधाकृष्ण ज्योतिष परामर्श केन्द्रको अफिसियल च्यानलमा स्वागत गर्दछौं। हाम्रो दैनिक प्रस्तुति आजको राशिफलको साथमा कुन व्यक्तिसँग संगत गर्ने, कस्तो व्यक्तिसँग संगत नगर्ने या कस्तो रङ प्रयोग गर्दा राम्रो हुन्छ, कुन दिशा फाप या कुन दिशा अफाप हुन्छ, लक्की अङ्क कुन या कुन रङ प्रयोग गर्दा राम्रो भन्ने बारे सामान्य रूपमा जानकारी लिएर उपस्थित भइसकेको छु। विशेष हाम्रो प्रस्तुति दैनिक राशिफल हुने हुन्छ। तपाईहरुलाई अवश्य रूपमा पनि मनपर्छ भन्ने आशा र विश्वासका साथ आजको दैनिक प्रस्तुति लिएर म कार्यक्रम प्रस्तुता ज्योतिषी डाक्टर सन्तोष उपाध्याय रेग्मी उपस्थित भइसकेको छु। तपाईहरुलाई हाम्रो दैनिक राशिफल के कस्तो लाग्छ अवश्य रूपमा कमेन्ट गरी सल्लाह सुझाव दिनुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। साथमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोला। यदि तपाईलाई हाम्रो दैनिक राशिफल मनपर्छ भने अवश्य रूपमा पनि ग्रुपमा सेयर गरिदिनुहोला। साथै सेयर गर्न नभुल्नुहोला। लाइक कमेन्ट अवश्य रूपमा गर्नुहोला। साथै कुनै पनि प्रकारको कमी कमजोरी भएमा सुझाव दिनुहुन्छ भन्ने आशा र विश्वासका साथ आजको दैनिक प्रस्तुतिबाट अगाडि बढ्न चाहन्छु। आज मिति 2076 साल चैत्र महिनाको 25 गते मंगलबार, तदनुसार 7 अप्रिल 2020, श्री साके 1941, नेपाल सम्बत 1140, श्री सूर्य उत्तरायण, वसन्त ऋतु, प्रमादी नामक संवत्सर। आज चैत्र शुक्ल पक्ष अनुसार चतुर्दशी तिथि 13 घडी 40 पलासम्म यानि बिहानको 11 बजेर 18 मिनटसम्म, त्यसपछि पूर्णिमा तिथि लाग्नेछन्। नक्षत्रमा उत्तर फाल्गुनी नक्षत्र 6 घडी 47 पलासम्म यानि बिहानको 8 बजेर 33 मिनटसम्म रहनेछन्। त्यस्तै गरेर योगमा ध्रुवयोग रहेको छ 32 घडी 8 पलासम्म। त्यस्तै गरेर करणमा वाणिज्यकरण रहेको छ 40 घडी 38 पलासम्म। त्यस्तै गरेर योगामा धाता योग रहेको छ। आज चन्द्रमा कन्या राशिमा रहनेछन् आज दिनभरि भने आजको दिनमान 31 घडी 26 पला रहेको छ भने आज बिहान सूर्योदय 5 बजेर 50 मिनटमा भयो भने आज साँझ सूर्यास्त 6 बजेर 24 मिनटमा हुनेछन्। आजको दिनमा यदि तपाई यात्रा गर्दै हुनुहुन्छ, कुनै पनि सानो या लामो या छोटो दूरीको यात्रा गर्दै हुनुहुन्छ या कुनै पनि शुभ कर्म गर्दै हुनुहुन्छ भने अवश्य रूपमा पहिलो कुरो त चतुर्दशी तिथि परेको छ, बस्ने तरिकाले कहीँ पनि जान हुँदैन आजको दिनमा। त्यस्तै गरेर केटाकेटी बालबच्चालाई लिएर आजको दिनमा यात्रा गर्न शुभ मानिँदैन। दोस्रो कुरो चतुर्दशीमा घर सकभर छोड्नु हुँदैन भन्ने नियम छ। तेस्रो कुरो आज मङ्गलबारको दिन पनि भएको कारणले गर्दा मङ्गलबारको दिनमा अधिकतम घर छोड्नु राम्रो मानिँदैन। यदि घर छोडेको खण्डमा चाहिँ मङ्गलबारको दिनमा कलझै झगडा गराउन सक्ने हुन्छ। त्यस्तै गरेर आजको तिथि रिक्ता तिथि परेको छ, त्यो भएर आजको दिनमा कुनै पनि प्रकारको त्यस्तो लगानी पनि गर्न खासै शुभ मानिँदैन। रिक्ता तिथिमा कुनै पनि कार्यहरू सुरुवात गरेको खण्डमा त्यसले पूर्णता दिँदैन भन्ने मान्यता छ। त्यस्तै गरेर आजको दिनमा यात्रा गर्दै हुनुहुन्छ भने दक्षिण दिशाको यात्रा तथा पूर्व दिशाको यात्रा शुभ मानिएको छ। पूर्व तथा दक्षिण दिशाको यात्रा आजको दिनमा गर्न सकिने शास्त्र अनुसार बताइएको छ। यो त थियो आजको शुभ तथा शुभ यात्राको बारेमा जानकारी गराइराखेको थिएँ मैले। र आजको दिनमा यदि तपाईँ यात्रा गर्दै हुनुहुन्छ भने विशेष गरेर मैले भन्नै पर्ने कुरा के पनि छ भन्दाखेरि तपाईँको कुम्भ राशि तथा मेष राशिको व्यक्तिको लागि आजको यात्रा त्यति शुभ मानिँदैन भने यदि मेष राशि अथवा कुम्भ राशिको व्यक्ति यात्रा गर्दै हुनुहुन्छ भने आजको दिनमा अलिकति यात्रा कष्टकर रहनेछ भने त्यस्तै गरेर सिंह राशि अथवा तुला राशिको व्यक्तिले आजको दिनमा यात्रा गर्दा अलिकति खर्च बढेर जाने पनि देखिएको छ। अब लागौँ आजको शुभ तथा लाभ अमृत समयतर्फ। म छोटो जानकारी तपाईलाई उपलब्ध गराउन खोज्दैछु। सर्वप्रथम हामी अगाडि बढौँ अभिजित मुहुर्तबाट, जो बिहानको 11:23 देखि मध्याह्नको 12:11 सम्मको समय अभिजित मुहुर्त रहने देखिएको छ। कुनै पनि शुभ कार्यहरू इत्यादि गर्नु पर्यो भने यो समयलाई लिन मिल्छ। त्यस्तै गरेर दिउँसोको 3:15 देखि साँझको 4:49 सम्मको समयलाई राहुकाल समय भनेर भनिन्छ, जुनलाई सबैभन्दा नराम्रो समय भन्न मिल्छ। त्यसैले कुनै पनि शुभ कार्यहरू इत्यादि गर्नु पर्यो भने यो समय त्याग्नुपर्ने हुन्छ। त्यस्तै गरेर दिउँसोको 3:15 देखि साँझको 4:49 सम्म यमघण्ट काल रहेको छ, जुनलाई यो समय पनि नराम्रै समय मध्ये पर्छ। कुनै पनि शुभ कार्य यो समयमा गर्नु राम्रो मानिँदैन। त्यस्तै गरेर तपाईको बिहानको 10:32 देखि मध्याह्नको 12:07 सम्मको समय जुन गुलिक कालको समय रहेको छ, यो गुलिक कालको समयमा पनि कुनै पनि शुभ कार्यहरू यदि गर्नको लागि राम्रो समय फुत्किसकेको अवस्थामा चाहिँ प्रयोग गर्न सकिन्छ। अब लागौँ आजको दिनको चौघडीतर्फ। चौघडी यानि शुभ लाभ अमृत समय तथा चर काल या उद्वेग या रोग यस्ता यस्ती जानकारीको लागि अगाडि बढौँ। बिहानको 5:50 देखि बिहानको 7:24 सम्मको समय रोग समय यानि नराम्रो समय। त्यस्तै गरेर बिहानको 7:25 देखि बिहानको 8:58 सम्मको समय उद्वेग यानि नराम्रो समय। त्यस्तै गरेर बिहानको 8:59 देखि बिहानको 10:32 सम्मको समय चर समय यानि तटस्थ समय। बिहानको 10:33 देखि मध्याह्नको 12:07 सम्मको समय लाभ समय यानि उत्कृष्ट समय। त्यस्तै गरेर मध्याह्नको 12:08 देखि अपराह्नको 1:41 सम्मको समय अमृत समय यानि सर्वोत्कृष्ट समय। त्यस्तै गरेर अपराह्नको 1:42 देखि अपराह्नको 3:15 सम्मको समय काल समय यानि सबैभन्दा नराम्रो समय। त्यस्तै गरेर अपराह्नको 3:16 देखि साँझको 4:49 सम्मको समय शुभ समय यानि राम्रो समय। त्यस्तै गरेर साँझको 4:50 देखि साँझको 6:24 सम्मको समय रोग यानि नराम्रो समय। कुनै पनि प्रकारको रोग, उद्वेग या काल समयमा या राहुकालको समयमा कुनै पनि शुभ कार्यहरू गर्न वर्जित मानिएको छ। त्यसैले यी मुहुर्तहरूमा काम गर्दा विशेष चनाखो हुन जरुरी हुन्छ, विशेष विचार पुर्याउनु होला। शुभ लाभ अमृत तथा आजको दैनिक पञ्चाङ्ग पछि अब लागौं आजको दैनिक राशिफलतर्फ। राशिफल जे जस्तो भए पनि अवश्य रूपमा पनि आफ्नो मेहनत र कर्ममा विश्वास गर्नुहोला र अहिलेको वर्तमानको परिस्थिति कोरोना भाइरसको कारणले गर्दा समय परिस्थिति अलिकति डामाडोल छ। सरकारले पनि क्वारेन्टाइनमा राखेको छ, लकडाउन गरेको छ र कतिपय कुराहरू राशिफलमा भनेका कुराहरू अहिलेको वर्तमानको परिस्थिति अनुसार हामीले त्यो कुराहरूलाई फलोअप गर्न सकिँदैन। त्यो भएर पनि कतिपय राशिफलहरू हामीलाई नमिले जस्तो महसुस हुन्छ। यो सदाको झैँ बनाइएको राशिफल हो। अहिलेको समय र पछिको समयमा यो राशिफलले कुनै पनि प्रकारको परिवर्तन ल्याउँदैन र वर्तमानको परिस्थिति अनुसार चाहिँ राशिफल यथावतै जस्ताको तस्तै हो, अहिलेको समय मात्रै खराब हो। त्यो भएर राशिफललाई चाहिँ नेगेटिभ रूपमा चाहिँ नसोचिदिनु होला। किन भन्दा वर्तमानको समय, किन भन्दा हामी घरभित्रै छौँ, केही गर्न सकिएका छैनौँ, लगानी गरिएको छैन, दोकानहरू खोलिएको छैन, यात्रा गरिएको छैन, बस्ने खाने अरू त्यहाँभन्दा अरू काम केही पनि गरिएको छैन। त्यो कारणले गर्दा राशिफल नमिले जस्तो पनि लाग्न सक्छ। त्यो भएर अहिलेको परिस्थितिलाई बुझेर राशिफल पढिदिनु होला, बुझिदिनु होला भनेर यति भन्दै आजको दैनिक राशिफलबाट म अगाडि बढ्छु। सर्वप्रथम मेष राशिबाट।
राशिफलमा सुरुवात गरौँ पहिलो राशि यानि मेष राशिबाट। मेष राशि हुने व्यक्तिको लागि आजको दिनमा बिना कारण अरूसँग द्वेष हुने योग परेको हुँदा आफूलाई कलह झगडामा पर्नबाट जोगाउनुहोला। प्रणय सम्बन्धमा सामान्य मनमुटाव सृजना हुन सक्ने देखिन्छ भने जग्गा सम्बन्धित विवादमा फस्ने योग रहेको छ। आन्तरिक धन सम्पत्तिमा विवाद सिर्जना हुन सक्छ, ध्यान दिनुहोला। पढ्ने लेख्ने काममा खासै मन जाने देखिएको छैन। अचानक स्वास्थ्यमा समस्या आई औषधि उपचार खर्च बढेर पनि जाने देखिन्छ भने घर परिवार तथा आफन्तहरूमा विभिन्न समस्या देखा पर्ने देखिन्छ। कृषि तथा पशुपालन व्यवसायबाट भने जस्तो सन्तोषजनक नाफा कमाउन सकिने देखिन्छ भने कुनै पनि परिस्थितिमा तपाईको आजको दिन बिना कारणको अपवाद विवादसँग सम्बन्धित हुन सक्ने देखिएको हुँदा आजको दिनमा लामो दूरीको यात्रा नगर्नु नै तपाईको लागि राम्रो रहने देखिएको छ। कुनै पनि कार्य सहज तरिकाले अगाडि बढ्ने योग देखिएको छैन, त्यसैले कुनै पनि काममा हात हाल्ने गल्ती नगर्नुहोला। इच्छा लागेको वस्तु हातबाट फुत्कन सक्ने हुँदा सावधानी अपनाउन जरुरी देखिएको छ। सबैजसो काम सहजै तरिकाले अगाडि बढाउन गाह्रो देखिएको छ आजको दिनमा भने स्वास्थ्यमा विशेष चनाखो अपनाउनुहोला। तपाईको लागि मेष राशिवाला व्यक्तिको लागि राशि अनुसार सङ्गत गर्न हुने राशिहरू। मेष राशिका व्यक्तिले सङ्गत गर्न हुने राशिहरू मिथुन, सिंह, तुला, धनु, कुम्भ यी राशिसँग सङ्गत गर्नु राम्रो हुनेछ भने सङ्गत गर्न कुन कुन राशिका व्यक्तिसँग सङ्गत गर्न हुँदैन भन्ने बारे कुरा गर्नुपर्दा वृष राशि एवं मीन राशिसँग सङ्गत गर्दा अधिकतम खर्च हुन जाने देखिन्छ भने कर्कट राशिसँग सङ्गत गर्दा आवश्यक अनुसार कष्ट पाउन सक्ने देखिन्छ। साथै कन्या एवं वृश्चिक राशिसँग सङ्गत गर्दा केही न केही नराम्रो घटना वा पछि गएर दुःख कष्ट हात पर्ने योग बन्न जान्छ, त्यसैले सावधानी अपनाउनुहोला जो जो राशिसँग भनिएको छ तीसँग। अब राशिको कुरा गर्दाखेरि राशिको कुरा गरिसकियो। अब राम्रो रङ साथै लक्की अङ्कको कुरा गरौँ। तपाईको लागि राम्रो अङ्क 1, 3, 5, 10, 11 अङ्क तपाईको लागि राम्रो पर्छन् भने नराम्रो अङ्क 2, 4, 6, 8, 12 यी अङ्क तपाईको लागि अशुभ मानिन्छन्। तपाईको लागि राशि अनुसार फाप्ने दिशाहरू तपाईको लागि पूर्व दिशा राम्रो हुन्छ भने पश्चिम दिशा तपाईको लागि अफाप हुन्छ। त्यस्तै गरेर तपाईको लागि फापेको रङ भनेको रङ गाढा रातो रङ फापेको छ भने तपाईको लागि राशि अनुसार स्थायी कुराहरू राशि मालिक मङ्गल, तत्त्व अग्नि, गुणवत्ता चर, रङ गाढा रातो, दिन मङ्गलबार, स्वभाव चञ्चलता, उग्र, सङ्गत गर्ने योग्य राशि सिंह, धनु, भाग्याङ्क 1 तथा 8। अब लागौँ राशिफलको क्रममा दोस्रो राशि यानि वृष राशितर्फ। वृष राशि हुने व्यक्तिको लागि आजको दिनमा सामाजिक उत्तरदायित्व वहन गर्ने समय रहेको छ। धार्मिक प्रतिष्ठान तथा मठ मन्दिरतिरको यात्रा गरी टीका तथा प्रसाद ग्रहण गर्ने अवसर मिल्ने देखिएको छ। साथीभाइ तथा आफन्तको सहयोगमा नयाँ योजना बनाई कार्यान्वयनको चरणमा लान सकिनेछ भने खोज तथा अनुसन्धानको क्षेत्रमा राम्रो प्रगति हुने योग रहेको देखिन्छ। लामो दूरीको यात्रा तथा धार्मिक यात्राको प्रबल सम्भावना देखिएको छ भने प्रशासनिक क्षेत्रमा तपाईको वर्चस्व रहने देखिन्छ। आजको दिनमा धार्मिक क्षेत्रसँग सम्बन्धित कार्यबाट नयाँ काम गर्न सुरुवात गरेको खण्डमा बिग्रन लागेको काम पनि बन्ने देखिन्छ। अध्यात्मको विचारमा डुब्न मन लाग्नेछ भने आजको दिनमा भाग्यले पूर्ण रूपमा साथ दिने हुँदा कुनै पनि कार्य गर्न धेरै सजिलो हुने देखिन्छ। बिना झ्याउ झमेलामा नपरिकन आजका कार्य अगाडि बढाउन सकिने हुँदा सबैजसो काम सजिलैसँग गर्न सकिने देखिन्छ। आजको दिनमा गरेको लगानीले पछि गएर फाइदा दिने हुन्छ भने आजको दिनमा तपाईको घरमा माङ्गलिक कार्य हुने प्रबल सम्भावना देखिएको छ। जताबाट पनि खुसीका खबर मात्रै सुन्न पाइने आजको दिनमा देखिएको छ। अब लागौं राशि अनुसार तपाईले कुन कुन व्यक्तिसँग या कुन कुन राशिसँग सङ्गत गर्ने भनेर अगाडि बढौं। वृष राशिका व्यक्तिले सङ्गत गर्न हुने राशिहरू कर्कट, कन्या, वृश्चिक, मकर, कुम्भ, मीन हुन् भने सङ्गत गर्न नहुने राशि मिथुन एवं मेष राशिसँग सङ्गत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने सिंह राशिसँग सङ्गत गर्दा अनावश्यक कष्ट पाउन सकिने देखिन्छ भने तुला एवं धनु राशिसँग सङ्गत गर्दा केही न केही नराम्रो घटना वा पछि गएर दुःख कष्ट पाउनु पर्ने देखिन्छ। राम्रो सँग राम्रो रङ साथै लक्की अङ्क। तपाईको लागि राम्रो अङ्क 4, 6, 8, 10, 11, 12 राम्रो अङ्क पर्छन् भने नराम्रो अङ्क 1, 3, 7, 9 अङ्क अशुभ मानिन्छ। राशिअनुसार फाप्ने दिशाहरू तपाईको लागि दक्षिण दिशा राम्रो हुन्छ भने उत्तर दिशा तपाईको लागि अफाप हुन्छ। तपाईको लागि फापेको रङ सेतो तथा क्रिम रङ तपाईको लागि राम्रो रङ मध्ये पर्छ भने वृष राशिको लागि स्थायी कुराहरू राशि मालिक शुक्र, तत्त्व पृथ्वी, गुणवत्ता थिर, रङ क्रिम, दिन शुक्रबार, स्वभाव शान्त एवं एकदम उग्र, सङ्गत गर्ने योग्य राशि कन्या, मकर, भाग्याङ्क 2 एवं 7। अब लागौं राशिफलको क्रममा तेस्रो राशि यानि मिथुन राशितर्फ। मिथुन राशि हुने व्यक्तिको लागि आजको दिनमा विचारमा आउने परिवर्तनले राम्रा काम गर्न सकिने देखिन्छ। तपाईको बोलीले सबैले कदर गर्नेछन्। व्यवसाय फस्टाएर जाने तथा आर्थिक अवस्था सुदृढ हुने देखिन्छ। आफन्त तथा कुटुम्बसँग बसेर स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। आफ्नो सञ्चित सम्पत्तिको प्रयोग गरी आम्दानीका स्रोतहरू फराकिलो पार्न सकिने देखिन्छ। गीत सङ्गीतको क्षेत्रमा लाग्नेहरूका लागि समयले राम्रो साथ दिनेछ। साथै कुनै पनि त्यस्तो कार्य जो आज गरेर भविष्यमा मनज्ञ आर्जन गर्ने जस्ता कार्य आजको दिनमा परिपूर्ण गर्ने प्रयास गर्नुभयो भने आज गरेका कामले भोलिका दिनमा खुसियाली लिएर आउने खालको आजको दिन परेको हुँदा कुनै पनि कार्य आजको दिनमा पछि नपर्नुहोला। कुनै पनि कार्य गर्नको लागि आजको दिनमा पछि नपर्नुहोला। दिन विशेष महत्त्वपूर्ण परेको छ। धनको आगमन, लगानी गरेको क्षेत्रबाट प्राप्त उपलब्धि हात लाग्नेछ भने यस कृति बढ्ने पनि आजको दिनमा राम्रो योग बनेको देखिएको छ। घरमा परिवारमा एकजुटता आउने हुन्छ भने आजको दिनमा कुनै पनि सरकारी क्षेत्रबाट लिनुपर्ने कार्यले पूर्ण रूपमा सफलता प्राप्त गर्नेछ। यदि सरकारी वा प्राइभेट क्षेत्रमा हुनुहुन्छ भने तपाईको आज इज्जत प्रतिष्ठाको साथै पदोन्नतिको योग पनि बनेको देखिएको छ। मिथुन राशिको व्यक्तिहरूलाई कुन कुन राशिका व्यक्तिसँग सङ्गत गर्न हुन्छ भन्ने बारे जानकारी। मिथुन राशिका व्यक्तिले सङ्गत गर्न हुने राशिहरू सिंह, तुला, धनु, कुम्भ, मीन, मेष हुन् भने सङ्गत गर्न नहुने राशि वृष एवं कर्कट राशिसँग सङ्गत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने कन्या राशिसँग सङ्गत गर्दा अनावश्यक कष्ट पाउनुपर्ने हुन्छ। साथै वृश्चिक एवं मकर राशिसँग सङ्गत गर्दा केही न केही नराम्रो घटना वा पछि गएर दुःख कष्ट पाउनुपर्ने स्थिति उत्पन्न हुन्छ। साथै अब कुरा गरौँ लक्की अङ्कतर्फ। तपाईको लागि राम्रो अङ्क 3, 5, 7, 9, 12, 7 1 यही अङ्कहरू तपाईको लागि लक्की अङ्क हुन् भने 2, 6, 8, 10 अङ्क तपाईको लागि अशुभ मानिन्छन्। राशिअनुसार फाप्ने दिशाहरू तपाईको लागि पश्चिम दिशा राम्रो हुन्छ भने पूर्व दिशा तपाईको लागि अफाप हुन जान्छ। राशिअनुसार फाप्ने रङहरू रङ हरियो, खैरो एवं खरानी रङ तपाईको लागि राम्रो मानिन्छ। मिथुन राशिको लागि स्थायी कुराहरू राशि मालिक बुध, तत्त्व वायु, गुणवत्ता दुई स्वभाव, रङ हरियो, खैरो, सिल्भर, दिन बुधबार, स्वभाव दुई स्वभाव एवं उग्र, सङ्गत गर्ने योग्य राशि तुला, कुम्भ, भाग्याङ्क 3 एवं 6। राशिफलको क्रममा अब लागौं चौथो राशि यानि कर्कट राशितर्फ। कर्कट राशि हुने व्यक्तिको लागि आजको दिनमा क्षमता प्रदर्शन गरेर नाम तथा दाम दुवै कमाउन सकिने देखिन्छ। अध्ययनमा सुधार भएर जानेछ भने अरूलाई पछाडि छोडेर अग्रपंक्तिमा आउन सकिने देखिन्छ। मेहनत गर्दा आँटेको काम बन्नेछ भने जुझारु कार्यशैलीले गर्दा आजको दिनमा लक्ष्य तथा गन्तव्य पहिल्याउन सहज हुने देखिन्छ। परिवारका साथ रमाइलो वातावरण बन्नुका साथै स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। समाजसेवामा समय दिन सक्दा राम्रै मान सम्मान पाइने पनि देखिएको छ। पदमा वृद्धि भएर जानेछ भने स्वास्थ्यमा पूर्ण रूपमा सुधार भएर जाने देखिएको छ। कुनै पनि शारीरिक पीडा आफै स्वतः ठिक भएर जानेछ भने तपाईको कुनै पनि फँसेको पैसा या कुनै पनि अड्किएको कामहरू भएमा आजको दिनमा कामलाई पूरा गर्ने प्रयास या धन उठाउने प्रयास गर्नुभयो भने वर्षौंदेखि रोकिएका कार्यहरू पनि आजको दिनमा त्यस्ता कार्यहरू परिपूर्ण गर्न सकिने देखिएको छ। आफ्नो घर परिवारभन्दा बाहिरबाट धनको आगमन हुने पनि देखिएको छ भने स्वदेश विदेशको धनको सरसामानको प्राप्तिको योगको साथै आजको दिन आफन्त व्यक्तिसँगको भेटघाटले मन प्रसन्न रहने देखिएको छ। आदर सत्कार पाइनुका साथै घरमा पारिवारिक विशेष जमघट भन्ने योग देखिएको छ। तपाईको घरमा आज अतिथिको आगमन हुन सक्ने देखिएको छ। राशि अनुसार सङ्गत गर्न हुने राशिहरू। कर्कट राशिका व्यक्तिले सङ्गत गर्न हुने राशिहरू कर्कट, कन्या, वृश्चिक, मकर, मीन, वृष हुन् भने सङ्गत गर्न नहुने राशि मिथुन एवं सिंह राशिसँग सङ्गत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने तुला राशिसँग सङ्गत गर्दा अनावश्यक कष्ट पाउनु पर्ने हुन्छ। साथै धनु एवं कुम्भ राशिसँग सङ्गत गरियो भने सङ्गत गर्दा केही न केही नराम्रो घटना वा पछि गएर दुःख कष्ट पाउनु पर्ने देखिएको छ। अब लागौं तपाईको लागि लक्की अङ्क। तपाईको लागि राम्रो अङ्क 4, 6, 8, 10, 12, 1, 2 अङ्क राम्रो पर्दछन् भने नराम्रो अङ्क 3, 5, 7, 9 एवं 11 अङ्क अशुभ मानिन्छ। राशि अनुसार फाप्ने दिशाहरू। तपाईको लागि उत्तर दिशा राम्रो हुन्छ भने दक्षिण दिशा तपाईको लागि अफाप हुन्छ। तपाईको लागि राशि अनुसार फाप्ने रङहरू। रङ सेतो तथा क्रिम रङ तपाईको लागि राम्रो मानिन्छ। कर्कट राशिको लागि स्थायी कुराहरू राशि मालिक चन्द्रमा, तत्त्व जल, गुणवत्ता मूल, रङ सेतो, दिन सोमबार, स्वभाव शान्त, सङ्गत गर्ने योग्य राशि वृश्चिक, मीन, भाग्य अङ्क 4। अब लागौं राशिफलको क्रममा पाँचौं राशि यानि सिंह राशितर्फ। सिंह राशि हुने व्यक्तिको लागि आजको दिनमा खर्च बढ्नुका साथै आर्थिक सङ्कटले सताउन सक्ने देखिन्छ। व्यवसायमा लगानी बढाउनु पर्ला। समय र नियमलाई व्यवस्था गर्दा चुनौती आइलाग्न सक्ने देखिन्छ। दण्ड वा जरिमानामा परिने सक्ने सम्भावना देखिएको छ भने छरछिमेकीमा पनि असमझदारी बढ्न सक्ने देखिन्छ। तापनि प्रतिस्पर्धाबाट सामान्य फाइदा उठाउन सकिनेछ। वैदेशिक क्षेत्रबाट लाभ लिने मौका पनि प्राप्त हुन सक्ने देखिएको छ। आजको दिन सबै काम अलिक कठिन परिस्थितिमा आफूलाई चलाउनु पर्ने देखिने हुनाले विचार पुर्याएर अगाडि बढ्नु राम्रो हुनेछ। साथै आजका दिन गर्न खोजिएका कामहरूले खर्च बढाइदिने हुँदा आवश्यकताभन्दा पनि धेरै खर्च बढेर जाने योग बनेको हुँदा सावधानी पुर्याउन जरुरी देखिन्छ। गर्न खोजेका कामहरू रोकिन सक्छन्। सामान्य रूपमा मानसिक तनाव मिल्ने देखिन्छ। आजको दिन सामान्य रूपमा राम्रो रहेको छ भने आजको दिनमा कुनै पनि काम सुरु गर्नुभन्दा काम सुरु नगर्नु नै राम्रो रहनेछ। पारिवारिक सुख शान्ति मिल्नेछ भने आजको दिन सामान्य रूपमा नै बित्ने देखिएको छ। सिंह राशिका लागि सङ्गत गर्नुपर्ने या सङ्गत गर्न हुने राशिहरू। सिंह राशिका व्यक्तिले सङ्गत गर्न हुने राशिहरू सिंह, तुला, धनु, कुम्भ, मेष, वृष, मिथुन हुन् भने सङ्गत गर्न नहुने राशि कर्कट एवं कन्या। यी राशिसँग सङ्गत गर्दा अलिकति खर्च हुने देखिएको छ भने वृश्चिक राशिसँग सङ्गत गर्दा अनावश्यक कष्ट पाउनुपर्ने हुन्छ। साथै मकर एवं मीन राशिसँग सङ्गत गर्दाखेरि केही न केही नराम्रो घटना वा पछि गएर दुःख कष्ट पाउनुपर्ने हुने देखिन्छ। तपाईको लागि लक्की अङ्क।
5, 7, 9, 11, 1, 2, 3 तपाईको लागि लक्की अङ्क पर्छन् भने नराम्रो अङ्क 4, 6, 8, 10, 12 अङ्क अशुभ मानिन्छन्। तपाईको लागि फाप्ने दिशाहरू तपाईको लागि पूर्व दिशा राम्रो हुन्छ भने पश्चिम दिशा तपाईको लागि नराम्रो हुन्छ। तपाईको लागि राशि अनुसार रङ हल्का रातो तपाईको लागि राम्रो हो भने सिंह राशिको लागि स्थायी कुराहरू राशि मालिक सूर्य, तत्त्व अग्नि, गुणवत्ता थिर, रङ हल्का रातो, दिन रविबार, स्वभाव कठोर, स्पष्टवादी, सङ्गत गर्ने योग्य राशि मेष, धनु, भाग्य अङ्क 5। अब लागौं राशिफलको क्रममा छैटौं राशि यानि कन्या राशितर्फ। कन्या राशि हुने व्यक्तिको लागि आजको दिनमा मान सम्मान तथा इज्जत प्रतिष्ठा कमाउन सकिने देखिएको छ। विशिष्ट व्यक्तित्वहरूसँगको सङ्गतले आजको दिन राम्रै बित्नेछ भने विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढेर जाने देखिन्छ। अरूलाई प्रभावित पारेर आफ्नो काम बनाउने समय परेको छ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिने पनि देखिएको छ। भूमि, वाहन वा पैतृक सम्पत्तिबाट लाभ मिल्ने योग परेको हुँदा व्यापारमा पनि प्रशस्त फाइदा हुने देखिन्छ। आर्थिक अवस्था भने जस्तो भएर जानेछ भने शिक्षाको क्षेत्रतिर पढ्ने लेख्ने काममा मन जाने हुनाले अरूभन्दा अग्र स्थानमा तपाईको नाम आउने देखिन्छ। साथै आज तपाईले गर्न खोजेका कुनै पनि कामहरू धमाधम अगाडि बढेर जाने छन् भने आजको दिनमा तपाईले निर्धारित गरिएका कामहरूले पूर्ण रूपमा गति लिने देखिन्छ। तपाईलाई आजको दिनमा पूर्ण रूपमा मानसिक शान्ति मिल्नेछ भने बोली वचनले गर्दा वा तपाई लागि परेको क्षेत्रमा पूर्ण सफलता प्राप्त हुने देखिन्छ भने सकेसम्म आजको दिन सबै कामलाई पूर्ण रूपमा ग्राह्यता दिएर अगाडि बढाउनु भयो भने कामले सफलता पाउने हुन्छ। बोलेर कुरा अगाडि बढाउने प्रयास गर्नुभयो भने अचानक हुने फाइदा राम्रै तरिकाले उठाउन सकिन्छ। आजको दिनमा धनको राम्रो व्यवस्था हुने पनि देखिएको छ। राशि अनुसार सङ्गत गर्न हुने राशिहरू। कन्या राशिका व्यक्तिले सङ्गत गर्न हुने राशिहरू कन्या, वृश्चिक, मकर, मीन, वृष, मिथुन, कर्कट हुन् भने सङ्गत गर्न नहुने राशि सिंह एवं तुला राशिसँग सङ्गत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने धनु राशिसँग सङ्गत गर्दा अनावश्यक कष्ट पाउन पर्ने हुन्छ। साथै कुम्भ एवं मेष राशिसँग सङ्गत गर्दा केही न केही नराम्रो घटना वा पछि गएर दुःख कष्ट पाउनुपर्ने हुन्छ। विचार पुर्याउनुहोला। तपाईको लागि लक्की अङ्क 4, 6, 8, 10, 12, 2 एवं 3 यी अङ्क लक्की अङ्क हुन् भने तपाईको लागि नराम्रो अङ्क 1, 5, 7, 9 एवं 11 अङ्क तपाईको लागि अशुभ मानिन्छ। तपाईको लागि राशि अनुसार फाप्ने दिशाहरू तपाईको लागि दक्षिण दिशा राम्रो हुन्छ भने उत्तर दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। तपाईको लागि राशि अनुसार फाप्ने रङहरू रङ हरियो, सिल्भर, खैरो यानि खरानी रङ फाप्छ भने कन्या राशिको लागि स्थायी कुराहरू राशि मालिक बुध, तत्त्व पृथ्वी, गुणवत्ता दुई स्वभाव, रङ हरियो, दिन बुधबार, स्वभाव दुई स्वभाव, सङ्गत गर्ने योग्य राशि वृष, मकर, भाग्य अङ्क 3 एवं 6। अब लागौं राशिफलको क्रममा सातौं राशि यानि तुला राशितर्फ। तुला राशि हुने व्यक्तिको लागि आजको दिनमा विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै नतिजा आफैतिर ल्याउन सकिने देखिन्छ। माया प्रेममा सामिप्यता बढ्नेछ भने पति पत्नी बीचको प्रेम सम्बन्ध कसिलो भएर जाने देखिन्छ। व्यवसायमा लगानी बढाई आम्दानीका स्रोतहरू बढाउन सकिने देखिन्छ। पुरानो रोग तथा समस्याहरू स्वतः ठिक भएर जानेछन् भने मामा तथा माउलीबाट तपाईको काममा सहयोग हुने देखिन्छ। पढाइ लेखाइमा अरूभन्दा अग्रपंक्तिमा तपाईको नाम आउनेछ भने कुनै पनि प्रकारको अपवाद, विवाद, मुद्दा मामिला या अदालतबाट आउने निर्णयहरू तपाईकै पक्षमा आउने हुनाले एक किसिमको उमङ्ग आउने देखिन्छ। तपाईले आजको दिनमा जो कसैलाई पनि आर्थिक रूपमा सहयोग गर्नुपर्ने देखिन्छ भने मिष्टान्न भोजनको योग बनेको देखिएको छ। कुनै शुभ समाचार सुन्नुपर्ने छ भने आजको दिनमा अर्काको लागि बोलिदिनु पर्ने पनि देखिएको छ। मनमा शान्ति, काममा सफलता, आजको दिन उपयुक्त देखिन्छ भने धार्मिक क्षेत्रमा मन जाने देखिएको छ। साथै यात्रा गर्नुपर्ने पनि देखिन्छ। राशि अनुसार सङ्गत गर्न हुने राशिहरू। तुला राशिका व्यक्तिले सङ्गत गर्न हुने राशिहरू धनु, कुम्भ, मेष, मिथुन, कर्कट, सिंह हुन् भने सङ्गत गर्न नहुने राशि कन्या एवं वृश्चिक राशिसँग सङ्गत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने मकर राशिसँग सङ्गत गर्दा अनावश्यक कष्ट पाउनुपर्ने हुन्छ। साथै मीन एवं वृष राशिसँग सङ्गत गर्दा केही न केही नराम्रो घटना वा पछि गएर दुःख कष्ट पाउनुपर्ने हुन्छ। तपाईको लागि लक्की अङ्क 1, 3, 4, त्यस्तै गरेर 5, 9 एवं 11 अङ्क लक्की अङ्क पर्छन् भने तपाईको लागि नराम्रो अङ्क 6, 8, 12 एवं 2 अङ्क तपाईको लागि अशुभ मानिन्छ। र तपाईको लागि राशि अनुसार फाप्ने दिशाहरू तपाईको लागि पश्चिम दिशा राम्रो हुन्छ भने पूर्व दिशा तपाईको लागि अफाप हुन्छ। तपाईको लागि राशि अनुसार फाप्ने रङ सेतो तथा क्रिम रङ तपाईको लागि फाप्ने हुन्छ। तुला राशिको लागि स्थायी कुराहरू राशि मालिक शुक्र, तत्त्व वायु, गुणवत्ता अस्थिर, रङ क्रिम, दिन शुक्रबार, स्वभाव चञ्चलता, सङ्गत गर्ने योग्य राशि मिथुन, कुम्भ, भाग्याङ्क 2 एवं 7। अब लागौं राशिफलको क्रममा आठौं राशि यानि वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने व्यक्तिको लागि आजको दिनमा क्षमता प्रदर्शन गरेर नाम तथा दाम दुवै कमाउन सकिने देखिन्छ। अध्ययनमा सुधार भएर जानेछ भने अरूलाई पछाडि छोडेर अग्रपंक्तिमा आउन सकिने योग देखिएको छ। मेहनत गर्दा आँटेको काम बन्नेछ भने जुझारु कार्यशैलीले लक्ष्य तथा गन्तव्यमा पुर्याउन सहयोग गर्नेछ। परिवारका साथ रमाइलो वातावरण बन्ने देखिएको छ भने स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त पनि हुनेछ। समाजसेवामा समय दिन सक्दा मान सम्मानमा वृद्धि भएर जाने देखिएको छ। आजको दिनमा स्वास्थ्यमा राम्रो सुधार हुने देखिन्छ भने तपाईलाई आज परिवारको साथ सहयोग प्राप्त हुँदा मन प्रसन्न रहने देखिन्छ। आजको दिन अस्वाभाविक रूपमा राम्रो रहेको छ भने आफन्त व्यक्तिसँगको भेटघाटले मन प्रसन्न रहने देखिएको छ। आदर सत्कार पाइने, घरमा परिवारमा विशेष रमाइलो हुने देखिन्छ भने तपाईको घरमा आगन्तुकको आगमन हुने पनि देखिएको छ। दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध राम्रो भएर जानेछ भने अङ्कल आन्टीसँगको साथ सहयोग प्राप्त हुनुका साथै साथ दिनेहरूको कमी महसुस हुने आजको दिनमा देखिएको छैन। वृश्चिक राशिका व्यक्तिले सङ्गत गर्न हुने राशिहरू वृष, कर्कट, कन्या, वृश्चिक, मकर एवं मीन राशि हुन् भने सङ्गत गर्न नहुने राशि तुला एवं धनु राशिसँग सङ्गत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने कुम्भ राशिसँग सङ्गत गर्दा अनावश्यक कष्ट पाउनुपर्ने देखिएको छ। साथै मेष एवं मिथुन राशिसँग सङ्गत गर्दा केही न केही नराम्रो घटना वा पछि गएर दुःख कष्ट पाउनुपर्ने देखिन्छ। तपाईको लागि लक्की अङ्क 2, 4, 6, 8, 10 एवं 12। त्यस्तै गरेर तपाईको लागि नराम्रो अङ्क 1, 3, 7, 9 तपाईको लागि नराम्रो अङ्क रहेको छन्। अब लागौं राशिफल अनुसार तपाईको राशि अनुसार फाप्ने दिशाहरू। तपाईको लागि उत्तर दिशा राम्रो हुन्छ भने दक्षिण दिशा तपाईको लागि नराम्रो हुन जान्छ। त्यस्तै गरेर राशि अनुसार फाप्ने रङहरू गाढा रातो तपाईको लागि फाप्ने रङ हो भने तपाईको लागि वृश्चिक राशिको लागि स्थायी कुराहरू राशि मालिक मंगल, तत्त्व जल, गुणवत्ता थिर, रङ गाढा रातो, दिन मंगलबार, स्वभाव शान्त एवं उग्र, सङ्गत गर्ने योग्य राशि कर्कट, मीन, भाग्याङ्क 1 तथा 8।
अब लागौं राशिफलको क्रममा नवौं राशि यानि धनु राशितर्फ। धनुराशि हुने व्यक्तिको लागि आजको दिनमा कामको चाप र थकाइबाट मुक्त रही विश्राम पाइने देखिएको छ। परिवारजनको साथले नयाँ आशा र विश्वास पलाउने छ भने प्रेम र मित्रताको बन्धनमा कसिनुका साथै दाम्पत्य सुखमा रमाउन मिल्ने समय देखिएको छ। आजको दिनमा विभिन्न उपहार पाइनुका साथै आय आर्जन पनि राम्रै हुने दिन परेको छ। आज तपाईले अतिथिका रूपमा सम्मान पाउनु पर्ने समय रहेको छ। जीवनसाथीको साथ रमाइलो यात्रा गर्न पाइने समय बनेको छ। यात्राबाट सकारात्मक नतिजा हात लाग्ने योग परेको हुँदा विशेष आजको दिन तपाईको लागि यात्रा विशेष सार्थक रहने देखिएको छ भने भौतिक सम्पत्तिको प्रयोग गर्दा ध्यान दिन आवश्यकता देखिएको छ। आजकै दिनमा घर, जग्गा, जमिनसँग सम्बन्धित वस्तुको लाभ हुने पनि देखिएको छ भने जीवनमा खुसियाली आउने छ। सोचेका कार्यहरू अगाडि बढ्नेछन्। एक्कासी धन लाभको योग बनेको देखिएको छ। आँटे ताकेका कार्य पुरा हुने देखिन्छ भने जताबाट पनि हर्ष र खुसीका खबर मात्र सुन्न पाइने देखिएको छ। अचानक आफन्त इष्टमित्रसँगको भेटघाटले मन प्रसन्न रहने देखिएको छ। धनुराशि हुने व्यक्तिले कुन राशिसँग सङ्गत गर्ने भन्ने बारे धनुराशिका व्यक्तिले सङ्गत गर्न हुने राशिहरू मेष, मिथुन, सिंह, कन्या, तुला, कुम्भ हुन् भने सङ्गत गर्न नहुने राशि वृश्चिक एवं मकर राशिसँग सङ्गत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ। मीन राशिसँग सङ्गत गर्दा अनावश्यक कष्ट पाउनुपर्ने हुन्छ भने साथै वृष एवं कर्कट राशिसँग सङ्गत गर्दा केही न केही नराम्रो घटना वा पछि गएर दुःख कष्ट पाउनुपर्ने हुन्छ। तपाईको लागि लक्की अङ्क 1, 3, 5, 6, 7, 11 अङ्क लक्की पर्छन् भने नराम्रो अङ्क 2, 4, 8, 10 एवं 12 अङ्क तपाईको लागि नराम्रो मध्ये पर्न जान्छन्। तपाईको लागि राशि अनुसार फाप्ने दिशाहरू तपाईको लागि पूर्व दिशा राम्रो हुन्छ भने पश्चिम दिशा तपाईको लागि नराम्रो हुन जान्छ। तपाईको लागि राशि अनुसार फाप्ने रङ पहेँलो रङ हो भने धनुराशि हुने व्यक्तिको लागि स्थायी कुराहरू राशि मालिक गुरु, तत्त्व अग्नि, गुणवत्ता दुई स्वभाव, रङ पहेँलो, दिन बृहस्पति, स्वभाव शान्त, सङ्गत गर्ने योग्य राशि मेष, सिंह, भाग्याङ्क 9 एवं 12। अब लागौं राशिफलको क्रममा दशौं राशि यानि मकर राशितर्फ। मकर राशि हुने व्यक्तिको लागि आजको दिनमा आफ्नो ज्ञानलाई सही समयमा प्रयोग गर्न सकिने हुँदा चुनौती पन्छाएर काम बनाउन सकिने देखिन्छ। बौद्धिकताको प्रतिस्पर्धामा तपाईकै जित हुनेछ भने आजको दिनमा भने जस्तो पारिश्रमिक पाउँदा मन प्रफुल्लित हुने देखिन्छ। मन परेको मानिसबाट उपहार तथा भौतिक सम्पत्ति प्राप्त हुने योग रहेको छ भने शिक्षा पेसाबाट भने जस्तो लाभ लिन सकिने देखिन्छ। सन्तान तथा छोराछोरीको सहयोगले राम्रा काम गर्न सकिनेछ। त्यसैगरी आजको दिनमा सन्तानले गरेका उपलब्धि पूर्ण कामको कारणले गर्दा मन प्रसन्न रहने पनि देखिएको छ। स्कुल लेभलका साथीहरूको भेटघाटले मन प्रसन्न रहनेछ भने स्वास्थ्यको क्षेत्रमा तपाईको लागि आजको दिनमा कुनै पनि स्वास्थ्य सम्बन्धित समस्या देखिने छैन। मन परेको क्षेत्रमा आजको दिनमा लाग्न सकिँदा मन उमङ्ग रहने देखिएको छ। आजको दिनमा तपाईलाई बौद्धिक स्तरमा कसैले जित्न सक्ने देखिएको छैन। मानसिक चञ्चलताको योग पनि बनेको हुँदा दिमागलाई अनुसन्धानको क्षेत्रमा लगाउनु फाइदाजनक साबित हुन सक्छ। आजको दिनमा सबैलाई सहयोग गर्न पाइने पनि देखिएको छ भने श्रीमान श्रीमतीसँगको सम्बन्धमा सकारात्मक नतिजा देख्न सकिन्छ। मानसिक सन्तोष पाइने, मनमा शान्ति प्राप्त हुने, कार्यमा सफलताको साथै गरेका काममा पूर्ण सफलताको योग पनि बनेको देखिएको छ। मकर राशिका व्यक्तिले सङ्गत गर्ने हुने राशिहरू वृष, कर्कट, कन्या, तुला, वृश्चिक, मकर एवं मीन हुन् भने सङ्गत गर्न नहुने राशि धनु एवं कुम्भ राशिसँग सङ्गत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने मेष राशिसँग सङ्गत गर्दा अनावश्यक कष्ट पाउनुपर्ने हुन्छ। साथै मिथुन एवं सिंह राशिसँग सङ्गत गर्दा केही न केही नराम्रो घटना वा पछि गएर दुःख कष्ट पाउनुपर्ने समय बन्न जान्छ। तपाईको लागि लक्की अङ्क 2, 4, 6, 8, 10 एवं 12 अङ्क पर्छन् भने नराम्रो अङ्क 1, 3, 5, 9 एवं 12 यी अङ्क तपाईको लागि अशुभ मानिन्छन्। तपाईको लागि राशि अनुसार फाप्ने दिशाहरू दक्षिण दिशा राम्रो हुन्छ भने उत्तर दिशा तपाईको लागि नराम्रो हुन जान्छ। तपाईको लागि राशि अनुसार फाप्ने रङहरू रङ गाढा कालो तपाईको लागि फाप्ने रङहरू पर्न जान्छ भने मकर राशिको लागि स्थायी कुराहरू राशि मालिक शनि, तत्त्व पृथ्वी, गुणवत्ता अस्थिर, रङ गाढा कालो, दिन शनिबार, स्वभाव शान्त, सङ्गत गर्ने योग्य राशि वृष, कन्या, भाग्याङ्क 10 एवं 11। अब लागौं राशिफलको क्रममा 11औं राशि यानि कुम्भ राशितर्फ। कुम्भ राशि हुने व्यक्तिको लागि आजको दिनमा लामो दूरीको यात्राको साथै विदेश यात्राको योग बन्न गएको छ। समयमै विदेश यात्रा गर्न पाइने पनि देखिएको छ भने विदेशी सामानको व्यापार व्यवसाय बढेर जाने देखिएको छ। कर्मक्षेत्रमा आउने विवादले आत्मसम्मानमा कमी महसुस हुने देखिन्छ भने आकस्मिक खर्च बढ्ने तथा आर्थिक सङ्कटको सामना गर्नुपर्ने देखिएको छ। स्वास्थ्य सम्बन्धित सामान्य समस्या आउने भए पनि दैनिक काम गर्न सामान्य गाह्रो हुने छ। आजको दिनमा जताबाट पनि खर्चको योग बनेको छ भने कुनै न कुनै व्यक्तिले गर्दा विभिन्न प्रकारका समस्या उत्पन्न हुन खोज्ने देखिन्छ। कसैमाथि विश्वास नगर्नुहोला। कुनै पनि व्यक्तिसँग मनमुटाव हुने वा बिना कारणको विवादमा पर्नुपर्ने देखिएको छ भने जताबाट पनि हानि नोक्सानी मात्रै पर्ने देखिएको छ। एक्कासी रोग लाग्न सक्ने देखिन्छ भने खानाको कारणले गर्दा स्वास्थ्य स्थिति बिग्रने देखिएको छ। बिना कारणको खर्च बढेर जानेछ भने आवश्यकताभन्दा अधिक खर्च हुने पनि देखिन्छ। सामान्य रूपमा यात्राको योग बनेको देखिएको छ। कुम्भ राशिका व्यक्तिले सङ्गत गर्न हुने राशिहरू मेष, मिथुन, सिंह, तुला, वृश्चिक, धनु, कुम्भ हुन् भने सङ्गत गर्न नहुने राशि मकर एवं मीन राशिसँग सङ्गत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ। वृष राशिसँग सङ्गत गर्दा अनावश्यक कष्ट पाउनुपर्ने हुन्छ। साथै कर्कट एवं कन्या राशिसँग सङ्गत गर्दा केही न केही नराम्रो घटना वा पछि गएर दुःख कष्ट पाउनुपर्ने हुन जान्छ। तपाईको लागि लक्की अङ्क 1, 3, 5, 7, 8, 9, 12 अङ्क पर्छन् भने नराम्रो अङ्क 2, 4, 6, 10, 12 अङ्क तपाईको लागि अशुभ मानिन्छन्। तपाईको लागि राशि अनुसार फाप्ने दिशाहरू तपाईको लागि पश्चिम दिशा राम्रो हुन्छ भने पूर्व दिशा तपाईको लागि नराम्रो हुन जान्छ। तपाईको लागि राशि अनुसार फाप्ने रङहरू रङ गाढा कालो फाप्छ भने कुम्भ राशिको लागि स्थायी कुराहरू राशि मालिक शनि, तत्त्व वायु, गुणवत्ता थिर, रङ गाढा कालो, दिन शनिबार, स्वभाव शान्त, सङ्गत गर्ने योग्य राशि मिथुन, तुला, भाग्याङ्क 10 एवं 11। अब लागौं राशिफलको अन्त्यमा 12औं राशि यानि मीन राशितर्फ। मीन राशि हुने व्यक्तिको लागि आजको दिनमा नयाँ काम गरी मनज्ञ धन आर्जन गर्न सकिने देखिएको छ। साथीभाइको सहयोगले राम्रै सहयोग जुटाउन सकिने देखिन्छ भने विशेष गरी नयाँ उद्योग वा रचनात्मक काममा समय जाने देखिएको छ। परिश्रम अनुसार उपलब्धि पनि राम्रै पाइन सकिने देखिन्छ भने रोकिएका कामहरू पुनः सुरु हुन सक्छन्। विवाद तथा प्रतिस्पर्धामा तपाईको नाम अग्रस्थानमा आउने देखिएको छ भने परिवारजनका आकांक्षा तथा इच्छाहरू पूरा गर्न सकिने देखिन्छ। आजको दिनमा शत्रु दमन गर्न सकिने देखिएको छ भने आरोग्यता प्राप्तको साथै प्रसन्नताको योग बनेको देखिएको छ। साथै यात्राको योग पनि बनेको हुँदा यात्रा गर्न पाइने पनि देखिएको छ।
अरूमा आफ्नो जित हुनेछ भने मिष्टान्न भोजनको योग बनेको देखिएको छ। अचानक धनको प्राप्ति हुने पनि देखिन्छ भने आजको दिनमा यस कृति बढ्नुको साथै बोली वचनले गर्दा फाइदा हुने देखिन्छ। बोली वचनले गर्दा अरूलाई आफ्नो बनाउन सकिने पनि देखिएको छ। राशि अनुसार सङ्गत गर्न हुने राशिहरू मीन राशिका व्यक्तिले सङ्गत गर्न हुने राशिहरू वृष, कर्कट, कन्या, वृश्चिक, धनु, मकर, मीन हुन् भने सङ्गत गर्न नहुने राशि मेष एवं कुम्भ राशिसँग सङ्गत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने मिथुन राशिसँग सङ्गत गर्दा अनावश्यक कष्ट पाउनुपर्ने देखिएको छ। साथै सिंह एवं तुला राशिसँग सङ्गत गर्न पर्दा केही न केही नराम्रो घटना वा पछि गएर दुःख कष्ट पाउनुपर्ने हुन्छ। तपाईको लागि लक्की अङ्क 2, 4, 6, 8, 9, 10 एवं 12 अङ्क लक्की पर्छन् भने नराम्रो अङ्क 1, 3, 5, 7 एवं 11 अङ्क अशुभ मानिन्छन्। तपाईको लागि राशि अनुसार फाप्ने दिशाहरू तपाईको लागि उत्तर दिशा राम्रो हुन्छ भने दक्षिण दिशा तपाईको लागि अफाप हुन जान्छ। तपाईको लागि राशि अनुसार फाप्ने रङहरू रङ पहेँलो रङ तपाईको लागि शुभ रङ मानिएको छ। मीन राशिको लागि स्थायी कुराहरू राशि मालिक गुरु, तत्त्व जल, गुणवत्ता दुई स्वभाव, रङ पहेँलो, दिन बृहस्पति, स्वभाव शान्त, सङ्गत गर्ने योग्य राशि कर्कट, वृश्चिक, भाग्याङ्क 3, 9 एवं 12। तपाईहरूलाई हाम्रो दैनिक राशिफल के कस्तो लाग्छ? अवश्य रूपमा सल्लाह सुझाव दिनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य रूपमा सब्सक्राइब गर्नुहोला। साथै आडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोला ताकि हाम्रो अर्को नयाँ नयाँ भिडियोहरू, नयाँ नयाँ ज्ञानगुणका कुराहरू तपाईँ समक्ष आउन सकोस् भन्नको लागि। यदि तपाईँलाई हाम्रो भिडियो अवश्य रूपमा मन परेको छ भने सेयर अनिवार्य रूपमा गरिदिनु होला ताकि हामीलाई अझै हौसला मिलोस् भन्नको लागि। साथै यदि तपाईँलाई ज्योतिष विषयसँग सम्बन्धित कुनै पनि जानकारी आवश्यकता परेमा या ज्योतिष परामर्श लिनु परेमा हामीलाई सम्झन सक्नुहुनेछ भन्दै म आजको यस दैनिक राशिफलबाट म कार्यक्रम प्रस्तुता ज्योतिषी डाक्टर सन्तोष उपाध्याय रेग्मी आजको राशिफलबाट बिदा चाहन्छु। तपाईँको दिन सुख एवं मङ्गलमय रहोस्। नमस्कार।